सुरुको लगानी कति लाग्यो लु भनिदिनु पर्यो।
75,000।
75,000बाट सुरु गरेको।
हजुर हजुर हजुर। हामीले सुरु गरेको माउहरू नै यो कालो र सेतो हो सर।
यो कालो र सेतो हजुरको पहिलो खोरमा आएको माउ।
हजुर हजुर, हामीले किनिवरी ल्याएको।
कति वर्ष भयो यो माउ यहाँ रहेको?
7 वर्षै भयो सर। विदेशमा बसेर भन्दा नेपालमै बसेर केही गर्ने भन्ने चाहिँ सोच गरेको थियौँ, अनि त्यही भएर विदेशबाट आएर चाहिँ हामीले यो सोच गऱ्यौँ। टाइम टेबलमा औषधिहरू गरिराख्नु पर्यो, नामले जुकाहरूको दबाई भिटामिनहरू चाहिँ हामीले टाइम टेबलमा दिनुपर्छ।
ए,
वर्षभरिमा झन्डै 20वटै बेच्छौँ होला बोका खसी गरेर चाहिँ।
विदेश राम्रो कि स्वदेश?
स्वदेशै राम्रो सर।
विदेशमा चाहिँ किन दुःख लाग्यो?
12 घन्टा ड्युटी गर्नुपर्छ, अब भोक निन्द्रा भन्नु पाइँदैन।
ए, अर्काकोमा है पाइँदैन।
नेपालमा त रेस्ट गर्नु पाइन्छ।
ए,
हामीले बाख्रा पालन थोरै जग्गामा थोरै लगानीबाट गऱ्यौँ भने हाम्रो सानो परिवार चाहिँ मजाले चल्छ।
जिन्दगी सङ्घर्ष हो हजुर। सङ्घर्ष गरौँ अनि सङ्घर्षबाट सफलता खोजौँ। यदि सङ्घर्षै गरिएन भने सफलता खोजेर पनि त अर्थ रहँदैन र सफलता पाइँदैन पनि। नमस्ते, म हो निलम कुमार सङ्ग्रौला। आज चाहिँ म बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 7मा आएको छु, त्यो पनि धारागोला भन्ने ठाउँमा। यहाँ एकजना दाजु दिदीले धेरै वर्ष मलेसिया बसे पछाडि अब नेपाल फर्केर केही गर्नुपर्छ है भनेर चाहिँ खसी बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको छ। सुरु मात्रै होइन, गजबले सुरु गर्नुभएको छ। 75,000बाट सुरु गरेको व्यवसायले 6-7 लाख 8 लाख रुपियाँ बनाइसक्यो। अझै गर्ने गोठालोसहित जानुहुन्छ। केही दृश्यहरू तपाईँलाई कैद गरेका छौँ, देखाउँछौँ, सिकौँ अनि बुझौँ उहाँका कुराहरू, कसरी गर्ने तरिका बुझौँ। आउनुहोस् है त, लागौँ, तपाईँलाई काम लाग्न सक्छ नि त। हजुर नमस्ते, हजुरको परिचय पाउन।
नमस्कार, मेरो चाहिँ दिपा तामाङ लिम्बू,
यो कुन ठाउँ पर्छ?
यो बुद्ध शान्ति साथ धारागोला।
यहाँ बसोबास गर्न थाल्नुभएको कति भयो?
मेरो श्रीमानहरू त पहिल्यैदेखि सुरुदेखि हो, जन्मिँदादेखि नै हो।
तपाईँ आउनुभएको चाहिँ कति भयो?
म आएको भयो त्यस्तै 8-10 वर्ष।
अहिले चाहिँ यहाँ बसेर मजाले बाख्रा पाल्नु भएको छ।
हजुर हजुर,
कति भयो यो थालेको?
7 वर्ष जति भयो।
कसरी सोच बनाउनु भयो बाख्रा पाल्नुपर्छ भनेर?
हामीले यो सोच चाहिँ पहिल्यैदेखि बनाएको थियौँ, विदेश हुँदादेखि नै।
ए अँ,
अब गाउँमा गएर चाहिँ हामीले बाख्रा पालन गर्ने, बोट बिरुवाहरू रोप्ने, खेतीपाती गर्ने, अब विदेशमा बसेर भन्दा नेपालमै बसेर केही गर्ने भन्ने चाहिँ सोच गरेको थियौँ, अनि त्यही भएर विदेशबाट आएर चाहिँ हामीले यो सोच गऱ्यौँ।
हजुर, कुन ठाउँ बसेर आउनुभयो?
हामी मलेसिया।
त्यस पछाडि नेपालमै हुनुहुन्छ।
हजुर हजुर,
कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो अनि पछि बाख्रा हेर्दै जाउँला, अहिले चाहिँ त्यो भन्नु त।
हामीले त्यस्तै 10देखि 15देखि सुरु गरेको थियौँ।
सुरुको लगानी कति लाग्यो लु भनिदिनु पर्यो।
75,000।
75,000बाट सुरु गरेको, अहिले कति बनाउनु भयो?
हजुर हजुर हजुर। अहिले त 35वटा जति छ, बेच्छौँ हामी। बेची बस्दा ओर्दा अहिले 35 छ, नबेच्नु भने त धेरै हुने हो।
हेर्दै गफ गर्नु मिल्छ?
मिल्छ, मजाले मिल्छ।
यो ओल्लो खोरमा के राख्नु भएको छ?
यहाँ माउ पाठाहरू,
अहिले चाहिँ कुन कुन जातको राख्नु भएको छ भन्नु मिल्छ?
यो जातहरू त खासै मलाई त आउँदैन।
के भनेर किनेर ल्याउनु भयो सुरुमा?
हामी यो लोकल नै हो सर, सबै लोकलै हो।
सबै बाख्रा अहिले भयो भने सबै लोकल?
हजुर, सबै लोकलै हो हामीसँग। त्यो
खुट्टा अड्कायो क्या भने? ए, यो जस्तो यो खोर एकैचोटि सुरुमै बनाउनु भएको थियो कि पछि बनाउनु भएको?
हामीले अलिक पछि 1 वर्ष पछाडि चाहिँ हामीले सुखो
खोरलाई कति लगानी लाग्यो? काठै काठको बनाउनु भएको छ?
2.5देखि 3 लाखसम्म।
2.5-3 लाख लाग्यो होला।
2.5-3 लाख चाहिँ यो खोरलाई मात्रै लाग्यो।
हजुर,
काठको यो तल ढलाइ गरेकोहरू
मिस्त्री खर्चहरू गर्दा चाहिँ त्यस्तो भयो।
यो यस्तै खोर बनाउनु पर्छ भनेर आफैले सोच बनाउनु भएको कि कतै सिकिनु भएको थियो?
हामी आफैले नै बनाएको यो, आफैले नै।
अहिले चाहिँ 35वटा छन्।
हजुर हजुर। अरू ब्याउने छ,
ब्याउने अहिले कतिवटा छन्?
ब्याउने 4-5वटा छ।
5वटा ब्याउने। वर्षमा चाहिँ यो पाठापाठीहरू चाहिँ कति जन्माउँछ? यो माउहरूले जम्मा कति जन्मिन्छ वर्षभरिमा याद गर्नु भएको छ?
धेरै धेरै जन्मिन्छ यो त, कति हामीले 6-6 महिनामा त बेचिरहेको
ए,
प्योर खसीहरू।
छौँ। यहाँ त्यहाँ चाहिँ हामीले खसीहरू मात्रै राखेको छौँ।
यो खसी बेच्ने बेला भएको?
हजुर, अब बेच्ने बेला हुँदैछ। 10वटा छ खसीहरू चाहिँ जम्मा।
यहाँ चाहिँ गाउँमै किन्नु आउँछ कि आफूले लानुपर्छ?
गाउँमै आउँछ, घरमै आउँछ।
आउँछन् कोर्कित्रा।
ए, अहिले चाहिँ अब यो खसी किन्न आएको छैनन् कि नबेचेको?
आइराख्नु भएको छ, नदिएको अहिले।
दाम मिलेन।
हजुर हजुर।
मेन कुरा चाहिँ यतापट्टि पनि खसी नै हो कि के?
हजुर, खसीहरू छ। यो चाहिँ भर्खर बनाएको खसीहरू हो।
अहिले चाहिँ तपाईँको खोरमा ठ्याक्कै बेच्ने खसी चाहिँ कतिवटा छ?
अहिले 5, 6, 7वटा छ।
7वटा चाहिँ अहिले भाउ मिल्यो भने दिने।
हजुर हजुर हजुर।
पहिला पहिला चाहिँ धेरै बजार कुदाउनु पर्थ्यो, अहिले पर्दैन।
पर्दैन अहिले, हामीले पाल्दादेखि नै परेको छैन।
ए, यो अहिले पाठीहरू पनि बेच्नुहुन्छ कि खसी मात्रै?
हजुर हजुर, पाठीहरू नि बेच्छौँ।
कति महिनाको पाठी बेच्नुहुन्छ?
हामी 4-5 महिनाको पाठीहरू बेच्छौँ।
ए, यो अहिले जस्तो बाख्रा पालेको पनि निकै वर्षै भयो भन्नुपर्छ।
हजुर हजुर।
के रहेछ बाख्रा पाल्न सजिलै रहेछ कि कसो रहेछ?
अप्ठ्यारो छ नि सर बाख्रा पाल्नु त, तर अब यसबाट चाहिँ फाइदाहरू हुन्छ हामीलाई, मलहरू आफ्नै बारीमा हुन्छ, त्यो भएर चाहिँ।
यो माथिबाट मल तल छिर्ने बनाउनु भएको छ।
हजुर हजुर।
यसो गर्यो भने चाहिँ के हुन्छ, मल एकै ठाउँ हुन्छ भन्ने हिसाबले?
मल एकै ठाउँ हुन्छ भनेर अनि अलिक अग्लो पनि बनाएको छौँ बाख्रालाई चाहिँ असर नगरोस् भनेर।
ए, बाख्रा जस्तो अहिले चाहिँ यहाँ खोरमा बस्ने मात्रै छ, चराउने कि बाहिर निकालेर दाना कि के हो यो?
चरनको हो सर, सबै चरन। हामी 12 बजे चाहिँ चरनमा लान्छौँ।
कहाँ लानुहुन्छ यहाँबाट?
हामी सामुदायिक वन छ हाम्रो, त्यतै लान्छौँ।
ए, बाख्रा चराउनु मिल्छ त्यहाँ।
हजुर हजुर हजुर, मजाले मिल्छ।
यो गाउँमा तपाईँहरू मात्रै हो कि बाख्रा पाल्ने अरूले पनि पाल्नुहुन्छ?
हुनुहुन्छ, अरूहरू पनि हुनुहुन्छ, तर अलिक धेरै चाहिँ अब दुई घर पर एक घर भीमशेरमा सरिता तामाङ, अनि यहाँ दुई घर चाहिँ अलिक धेरै धेरै थोरै थोरै चाहिँ थुप्रै हुनुहुन्छ।
हजुर, तपाईँहरू 3-4 जना एकै ठाउँ भेला हुनुहुन्छ उहाँ गोठालोमा?
कहिले कहिले भेट हुन्छ सर, कहिले कहिले हुँदैन।
कहिले कहिले हुँदैन। अनि बेलुका कतिखेर ल्याउनुहुन्छ?
हजुर 4 बजी ल्याउँछौँ सर।
4 बजी।
हजुर हजुर
खाजापानी बोकेर जाने?
हजुर।
जङ्गलमा चाहिँ के छ यसको त्यस्तो डरहरू मान्नुपर्ने केही छ कि छैन अहिले चाहिँ?
छैन सर, छैन, त्यस्तो केही छैन अहिलेसम्म चाहिँ।
बाख्रा पाल्न सबैभन्दा चुनौती चाहिँ के रहेछ, के कुरामा ध्यान दिनुपर्ने रहेछ तपाईँहरूले बुझ्दा?
यो बाख्राहरू अब कहिले कहिले बिराम हुन्छ, यिनीहरूलाई अब टाइम टेबलमा औषधिहरू गरिराख्नु पर्यो। नामले जुकाहरूको दबाई भिटामिनहरू चाहिँ हामीले टाइम टेबलमा दिनुपर्छ।
ए, धेरै यिनीहरूलाई बाख्रालाई धेरै सताउने रोग चाहिँ के हो?
यिनीहरूलाई त्यही नाम्लेहरूले नै धेर जस्तो सताउँछ। अनि हामी चाहिँ अब 3-3 महिना 6-6 महिनामा दबाई गरिराख्छौँ सर। अहिलेसम्म चाहिँ हाम्रोमा त्यस्तो छैन।
यो डक्टरै बोलाउनु पर्छ कि आफै गर्नुहुन्छ?
डाक्टरै बोलाउँछौँ।
ए, अनि कति महिनादेखि कति महिनासम्ममा बेच्न हुन्छ? पाठी कति महिनामा बेच्न हुन्छ, खसी कति वर्षमा हुन्छ, के हुन्छ यसको?
खसी एक वर्षैमा बेच्छौँ हामी, खसी पारेको एक वर्षमा बेच्छौँ।
ए,
हजुर, पाठीहरू त 3 देखि 4, 5, 6 हो त्यस्तैहरू।
सबैभन्दा सानो जस्तो पाठी बेच्नु पर्यो भने कतिसम्म दाममा बेच्न सकिन्छ
3500 4000 हो त्यस्तै पर्छ सर।
एउटा पाठीलाई?
हजुर हजुर।
सानो सानोमा बोकाहरू पनि बेच्नुहुन्छ?
बेचेको छैनौँ सर हामीले, एकैचोटि बेच्दाखेरि हामी एउटा एउटा पनि बेच्दिनौँ सर, 8वटा 5वटा ग्रुप ग्रुप बनाएर बेच्छौँ।
ए, अब यो एउटा खोरमा भएको सबै एकैचोटि बेच्ने?
हजुर हजुर।
यसरी यो खोरमा अथवा जङ्गल जाने कतिजनाको खटाइ हुन्छ बाख्रामा?
ए, यता हो पहिला चाहिँ?
घरमा घर एकजना मात्रै हो, एकजना जान्छौँ।
बाख्राको लागि चाहिँ एकजना
अहिले त उतै हुनुहुँदो रहेछ नि त।
हजुर, एकजना बाख्राको लागि।
घाँस काटेर पनि हाल्नुपर्छ?
घाँस पर्दैन, खोले चाहिँ दिन्छौँ हामी, बिहान एक टाइम खोले दिन्छौँ। बिहाको बेला चाहिँ हामी घरमै राख्छौँ माउ चाहिँ।
खोले चाहिँ? ए, खोले चाहिँ के के दिनुहुन्छ, के के पिठो भुस पिठोहरू के प्रयोग गर्नुहुन्छ?
मकैको चेख्ला, अरू त हामी केही दिँदैनौँ, मकैको चेख्ला मात्रै पकाएर।
अनि मकैको च्याख्लाले मात्रै हुँदो रहेछ?
हामीले अहिलेसम्म त सर मकैको चेख्ला मात्रै दिएको छौँ, अरू थोकहरू केही दिएको छैनौँ।
अब दिनभरि यहीँ यिनीहरूलाई? ए, यो जस्तो धेरैजना मान्छेले चाहिँ नि अब नेपालमा खासै प्रगति हुँदैन भन्छ क्या, तपाईँहरूले चाहिँ के छ यो बाख्रा पालेको पनि अब भयो निकै नै?
हजुर हजुर, एकदम राम्रो हुन्छ बाख्रा पालनबाट। खट्नु चाहिँ सक्नु पर्यो, परिश्रम गर्नु पर्यो।
ए,
जति विदेशमा हामी 12 घन्टा दुःख गर्छौँ नि, त्योभन्दा थोरै नै दुःख त हो, तर अब नेपालमा चाहिँ खट्यौँ भने चाहिँ हुन्छ, धेरै नै फाइदा हुन्छ बाख्राबाट।
बाख्राकै कुरा गर्दाखेरि जस्तो पाठा कसरी स्याहार्नु पर्दो रहेछ भन्ने पनि जानकारी गराउनु न।
हजुर, जन्मिएको बेलादेखि हामी 22 दिनसम्म चाहिँ मजाले राखेर घरमै राखेर स्याहार्छौँ।
ए।
अनि त्यहाँदेखि उसलाई 22 दिन पुगेपछि हामी जुकाको दबाईहरू दिन्छौँ। त्यहाँदेखि अलिअलि घाँस खानु थालेपछि जङ्गल लान्छौँ।
ए,
त्यहाँदेखि चाहिँ अनि माउसँगै नै थुनिदिन्छौँ, नत्र 22 दिन एक महिनासम्म चाहिँ हामीले फाल्टै खोर बनाएर थुन्छौँ।
त्यो माउसँगै जङ्गल लाने चाहिँ कति महिनामा हुन्छ?
1.5 महिना जबसम्म यो घाँसमा लाग्छ तबदेखि चाहिँ हामी जङ्गल लान्छौँ।
हजुर, डेली 12 बजी फुकाउनुहुन्छ?
हजुर हजुर, हामी डेली
12 बजीभन्दा अगाडि यिनीहरूले के खान पाउँछ यहाँ?
खोले चाहिँ। हजुर
ए, अघि तपाईँले भन्नुभयो पिठोको
ल हस् हजुर, म त्यहाँ सोध्छु।
हजुर हजुर हजुर, चेख्ला खुवाउँछौँ
खोले खान्छ।
अब चाहिँ जङ्गल गएपछि एकैचोटि 4 बजी
पखाएर दिने कि काँचै दिने?
पकाएर, पकाइवरी।
यो जस्तो अहिले तपाईँको खोरमा सबैभन्दा धेरै पाठा पाउने माउ पनि छ।
हजुर हजुर, छ, बोकै बोका पाउने माउहरू छ त, यताकै माउहरू हो प्रायः
बानी परेको होला।
ए, यतापट्टि राख्नु भएको छ।
जसो। हजुर हजुर हजुर,
कुन माउ हो यो सबैभन्दा धेरै पाठा जन्माउने यहाँ?
हामीले सुरु गरेको माउहरू नै यो कालो र सेतो हो सर।
यो कालो र सेतो हजुरको पहिलो खोरमा आएको माउ।
हजुर हजुर, हामीले किनीवरी ल्याएको
कति वर्ष भयो यो माउ यहाँ रहेको?
7 वर्षै भयो सर।
7 वर्ष भइसक्यो है।
हजुर हजुर,
अनि बाख्रामा धेरै मान्छेले चाहिँ बोयर भन्दा रहेछन्, के भन्दा रहेछन्, तपाईँहरूलाई चाहिँ बोयर पाल्ने रहर लागेन?
बोयर मन परेन सर हामीलाई।
के हुँदो रहेछ बोयरमा चाहिँ?
बोयरबाट चाहिँ अब फाइदा त हुन्छ भन्छ मान्छेले, तर अब हामीले चाहिँ पालेर हेरेको पनि छैनौँ।
हजुर,
फेरि त्यसलाई स्याहार पनि गर्नुपर्ने, लोकल चाहिँ अब कम्ती स्याहार छिटै आम्दानी।
ए के के कुरा चाहिँ अलिक खुवायो भने चाहिँ बाख्रा खसी छिट्टो बढ्दो रहेछ?
हामीले त अहिलेसम्म त त्यही चेख्लाहरू मात्रै दिन्छौँ सर, तर बढेकै छ हामीहरूबाट।
ए
सालमा हामी 2 लट बेच्छौँ, एक वर्ष एक वर्ष गरेर बेच्छौँ। तर अहिले चाहिँ हाम्रोमा सबैभन्दा धेरै बोका र खसी नै छ सर।
ए बोका र खसी, खसी कतिवटा, बोका कतिवटा अहिले?
खसी 10वटा, बोका 10वटै छ सर।
अब त्यो अघि देखाएको खसी बेच्दाखेरि त्यो ग्रुपलाई नि कति पर्छ हौ, कि एक एकवटा हिसाब हुन्छ?
गोटा हिसाब 20,000 25,000 भनेको छौँ हाम्रो दाम।
वर्षभरिमा यसरी खसी कतिवटा बेच्नुहुन्छ?
बेच्छौँ सर, निकै नै बेच्छौँ त्यो त, तर लेखेर चाहिँ मैले राखेको छुइनँ आजसम्म।
यसो अनुमान गर्दा कति बेचिँदो रहेछ
पैसा चाहिँ सर
पैसा अथवा खसी?
खसीहरू त त्यस्तै बेच्छौँ होला, वर्षभरिमा झन्डै 20वटै बेच्छौँ होला बोका खसी गरेर चाहिँ सालमा।
त्यो बोका खसी गरेर 20वटाले कति साँट्दो रहेछ खोसेला?
त्यो त हामीले खासै अन्दाज गरेकै छैनौँ सर।
3 लाख रुपियाँ राख्नु
3 लाख जति चाहिँ होला सायद सालको।
सानो ठुलो गरेर 3 लाख चाहिँ साँट्छ।
हजुर हजुर,
त्यो उसमा मल प्रशस्त दिन्छ।
ए, मल चाहिँ आफ्नै बारी कि बेच्नुहुन्छ?
आफ्नै बारीमा हो सर यो।
यो बाख्रा बाहेक अरू के के छ कृषिमा?
गोरु छ एक हल, अनि त्यहाँदेखि राँगा छ सर, सुँगुर छ, सबै थोक छ, कुखुरा सबै थोक छ भएको जति चाहिँ।
ए, घरमा बाख्रा मात्रै होइन, राँगा मात्रै होइन, गोरु मात्रै होइन, सबै मिसाउनु भएको छ।
हजुर हजुर हजुर, सबै छ चाहिने।
अरू पनि बेच्नकै लागि कि उही घरको लागि राखेको?
बेच्नकै लागि हो, बेच्नु मल र बारीमा मल र बेच्नको लागि नै हो।
ए, मल पैसाको लागि। बाख्रा सबैभन्दा राम्रोसँगले स्याहार्नु पर्दाखेरि चाहिँ जस्तो माउ र पाठालाई स्याहार्ने चाहिँ अब त्यो अघि तपाईँले भनेको खोले बाहेक अरू पनि केही दिनुपर्छ?
त्यो अरूले त पर्छ भन्छ, तर आजसम्म हामीले चाहिँ दिएको छैनौँ सर। हामीले चाहिँ नर्मलै हो हाम्रो, त्यस्तो साह्रो हामीले केही स्याहारहरू गरेर चाहिँ हामीले आजसम्म दिएको छैनौँ। तर हाम्रो बाख्राहरू सबै ठिकै छ।
75,000बाट सुरु गरेको बाख्रा अहिले कति भयो होला?
अहिले त भयो होला सर,
सबै टोटल बेच्दाखेरि त अहिले
सबै अब यो एकैचोटि बेच्ने कुरा त आउँदैन, तर सम्पत्ति त हो। कतिको भयो होला?
यहाँ 3.5देखि 4सम्म।
बेसी छ नि, 5-6मै, 5-6 नै होला।
बेसी होला नि हो। मलाई जहाँसम्म लाग्छ यो खसी बाख्रा गर्दा अघि दिदीले भने जस्तो 5-6 भन्दा त माथि नै होला।
हजुर हजुर हजुर, त्यति छ। टोटलै गर्नु पऱ्यो भने चाहिँ त्यति हो। आम्दानी चाहिँ हाम्रो बेच्दा बेच्दा गर्दाखेरि चाहिँ 3 3.5 हामी बेच्छौँ, अनि त्यो रहिरहेको छ नि त माउहरू त।
ए, खोर पनि एकदम दिगो बनाउनु भएको छ, धेरै समय टिक्ने। बाख्रा अब कहिलेसम्म पालिरहने?
अब बाख्रा त बल भइन्जेल बुढेसकालकै अब सकिन्जेलसम्म पाल्ने छ बाख्रा।
एकैचोटि विदेशबाट आएर किन मोड चल्यो होला है बाख्रा त पाल्ने?
यो बाख्रामा चाहिँ अब छिट्टो आम्दानी हामीले देख्यौँ होइन।
ए
अब बाख्रा त सालमा 3 चोटि ब्याउँछ, अनि त्यो भएको कारणले चाहिँ हामीलाई छिट्टो आम्दानी दिने चाहिँ बाख्रा नै जस्तो लाग्यो।
हो,
अनि त्यो भएर चाहिँ हामीले बाख्रा नै पाल्यौँ।
ए विदेश राम्रो कि स्वदेश?
स्वदेशै राम्रो सर।
विदेशमा चाहिँ किन दुःख लाग्यो?
12 घन्टा ड्युटी गर्नुपर्छ, अब भोक निन्द्रा भन्नु पाइँदैन।
ए, अर्काकोमा है पाइँदैन।
नेपालमा त रेस्ट गर्नु पाइन्छ, आनन्द छ, स्वदेशै ठिक छ।
ए, अब बाख्रा पाल्न बुढेसकालसम्म नछोड्ने भन्नुभयो, जङ्गल जान सकिरहन्छ त बुढेसकालमा पनि?
हजुर हजुर हजुर, अब सकिन्जेल चाहिँ सक्नु छोडेपछि चाहिँ हामी बाख्रा पनि नपाल्ने।
ए, खसी बाख्राले परिवार चलाउन सजिलै हुन्छ?
हजुर हजुर, यो खसीहरू बेचेरै हामी धान किन्छौँ।
अनि धेरै मान्छेले चाहिँ अघि अघि पनि जोड्दै थिएँ, नेपालमा केही हुँदैन भनेर विदेशै मात्रै कुद्ने। अहिले त घरमा छ, जग्गा पनि छ, बारी पनि छ, बाबुआमा पनि छन्, गर्दा हुने पनि छ, तर गर्दैनन् नि त।
नेपालमा चाहिँ अब पैसा भइराखे पनि बचत हुँदैन सर।
ए,
त्यो अब विदेशमा चाहिँ एकमुष्ट पैसा भएर चाहिँ त्यही देखेर प्रायः जसो सबै विदेशै तम्सिने थियो।
महिना महिनामा स्यालेरी आउँछ भनेर।
हजुर हजुर,
यहाँ चाहिँ महिना महिनामा त आउँदैन होला,
आउँदैन वर्ष।
वर्षमा हो, 6 महिना वर्षमा।
तर आउँदाखेरि एकमुष्ट आयो।
हजुर हजुर,
के छ नयाँ मान्छेलाई चाहिँ बाख्रा पाल्दा हुन्छ कि हुँदैन भनेर तपाईँहरूको सुझाव?
मजाले हुन्छ बाख्रा पालन गरेर थोरै जमिनबाट धेरै आम्दानी चाहिँ बाख्राबाटै हुने हो।
हजुर,
स्याहार चाहिँ राम्रो
स्याहार्ने कुरामा चाहिँ लु तपाईँहरू दुवैजना यहाँ हुनुहुन्छ, के के कुरा ध्यान दिनुपर्छ नयाँ मान्छेले चाहिँ?
अब
होइन। अब पहिला नम्बर त
यसलाई स्याहार्नु गर्दा चाहिँ औषधिहरू गर्नु पर्यो होइन।
ए हजुर,
अब यसलाई के कमी छ अनि भोकै राख्नु भएन।
भोकै राख्नु भएन।
यसलाई टाइम टेबलमा कुन टाइममा खोल्ने, कुन टाइममा थुन्ने, कुन टाइममा दाना दिने, त्यो गर्नु सकियो भने चाहिँ थोरै जग्गा, अब हामीसँग थोरै जग्गा छ भने पनि धेरै आम्दानी हुन्छ।
हो हजुर। सुरुमा बाख्रा पाल्न कसैले पाल हो भन्नु कि कतै सिक्नु भएको थियो
होइन होइन, हामी आफैले नै सोच बनाएर।
आफै? अनि कहीँ सिक्न पनि जानुभयो कि?
अह छैन सर, अहिलेसम्म हामीले यो बाख्राको बारेमा ट्रेनिङहरू केही गरेको छैनौँ।
हजुर,
यो कुनै फर्म हामीले दर्ता पनि गरेको छैनौँ। यो हाम्रो व्यक्तिगत नै हो सर।
ए व्यक्तिगत हो।
हजुर
यो जस्तो बाख्राकै कुरा गर्दाखेरि चाहिँ एकजना मान्छे चाहिँ कन्टिन्यू गोठालो जानु पर्यो,
हजुर हजुर, कन्टिन्यू नै, रेस्ट चाहिँ हुँदैन, कन्टिन्यू नै जानुपर्छ।
दुख बिराम भयो भने पालो गर्ने,
हजुर, पालो गर्ने, घरमा काम गर्दाखेरि पनि पालो गर्ने।
पालो गर्ने। अब जस्तो बाख्राकै कुरा गरिराखेका छौँ हामी, नयाँ मान्छेले कति लगानीबाट सुरु गर्यो भने चाहिँ उसलाई राम्रै हुन्छ?
थोरै थोरै घरमै पालेर त थोरैले पनि हुन्छ सर।
ए
अब चरनै लाने भने त त्यस अहिले त अब हामीले पालामा त 75,000ले निकै नै भएको थियो।
ए
अहिले चाहिँ आउँदैन होला, अलिक कम्ती कम्ती नै हुन्छ।
ए यता हो पहिला चाहिँ,
यो 75,000ले बाख्रा खसी हालिकन सबैभन्दा धेर एकैचोटि बेचेको कतिसम्मको बेचियो होला?
अहिले त उतै हुनुहुँदो रहेछ नि त।
हामीले चाहिँ एक तालमा कम्तीमा बेच्दा पनि हामी लाख 90 80ले चाहिँ बेच्छौँ सर।
अहिलेसम्म सबैभन्दा धेर बेचेको याद छ? यति लाखको चाहिँ बेचेछ है भन्ने?
अँ, त्यो लेखेरै राखेको छुइनँ सर, बेच्दै चलाउँदै बेच्दै
अब दिनभरि यहीँ यिनीहरूलाई
बेच्दै चलाउँदै पैसा अलिकति
चलाउँदै। हजुर हजुर,
ए
सेभिङ पनि हुँदो रहेछ कि घर खर्चमै सकिँदो रहेछ?
घर खर्चै हो सर, सेभिङ त छैन अहिलेसम्म।
घर खर्चमै सकिँदो रहेछ।
हजुर, नानीहरूको पढाइ, घर खर्च।
एक वर्षमा अघि पनि भन्नुभयो झन्डै झन्डै 3 लाख जति चाहिँ हुँदो रहेछ भन्नुभयो।
हजुर हजुर,
मलेसियामा हुँदा कति हुन्थ्यो? 3 लाख रुपियाँ कमिन्थ्यो?
एक वर्षमा हजुर त्यस्तै कमिन्थ्यो कि कमिन्थ्यो, त्यतिखेर सेलरी थोरै थियो सर।
सेलरी थोरै थियो।
हजुर हजुर, अहिले भने त राम्रै हुन्छ अहिले त।
ए
पहिला चाहिँ अब सेलरी थोरै।
यहाँ चाहिँ कहाँ कहाँको व्यापारी आउँछ हो दिदी?
यहाँ संसरेदेखि लिएर खुत्नाबारीको अनि गाउँकै पनि व्यापारीहरू हुनुहुन्छ, आउनुहुन्छ, टाढो टाढो पनि आउनुहुन्छ।
ए आफूले डोर्याएर लानु पर्दैन।
अह, लानु पर्दैन।
यो जस्तो अब खसी बाख्रा अहिलेसम्म पालिकन यत्रो वर्षमा घाटा भयो भन्ने चाहिँ छ कि छैन?
छैन सर, छैन, घाटा अहिलेसम्म भएको छैन, केही छैन, छैन छैन।
अहिलेसम्म चाहिँ घाटा भएको छैन। कसैको चाहिँ हुन्छ नि अब जानेर हो कि नजानेर खोरमै अब बाख्रा यस्तो बिरामी भयो, अलिकति समस्या भयो, नहुने रहेछ, फापेन भन्छ क्या धेरैले चाहिँ।
हजुर हजुर, हामी चाहिँ नर्मल नर्मल सानोतिनोहरू त हामी घरैमा घरियासी नै गरिहाल्छौँ होइन।
अब ल हस्, हजुरलाई म त्यहाँसम्म खिच्छु।
ए
डाक्टरहरूलाई सोध्छौँ, सल्लाह सुझाव दिन्छौँ फोन गरेर, अनि के यस्तो गर्नु, उहाँहरूले यस्तो गर्नु भन्नुहुन्छ अनि हामी त्यो गरिहाल्छौँ।
अब चाहिँ जङ्गल गएपछि एकैचोटि 4 बजे
ए
अनि नत्र भने हामी यो दबाई औषधिहरू चाहिँ डाक्टर बोलाएर ओरेर टाइम टेबलमा हामी खुवाउँछौँ। अनि त्यस्तो छैन अहिलेसम्म चाहिँ।
बानी परेको होला।
आफूले चाहिँ के के कुरा चाहिँ जान्ने भयो? अब सानोतिनो के के हुँदा चाहिँ आफै गर्न जान्ने भयो?
यसलाई ज्वरो आउँदा अनि यसलाई यसको भुँडी पेटहरू ढाडिँदा होइन, हो यस्तो कुराहरू चाहिँ अब आफैले घरियासीहरू नै गर्छौँ।
हजुर। ए विदेशबाट झोला बोकेर आएर बाख्रा पाल्न थालेको निकै वर्ष भयो। के रहेछ जिन्दगी? स्वदेश विदेश सबै घुमिसक्नुभयो।
स्वदेशमा चाहिँ अब आनन्द हुन्छ, राम्रो हुन्छ, तर विदेशमा चाहिँ अब दुःख हुन्छ।
हो
तर विदेशमा चाहिँ अब पैसा देखिन्छ, स्वदेशमा चाहिँ अब यसरी ब्याङ्क ब्यालेन्सहरू गर्नु सकिँदैन, तर घर चाहिँ चलिरहेको छ।
ए आज अरूको पनि यतै आउँछ?
घर चाहिँ चलिरहन्छ।
हजुर हजुर, राम्रै छ।
ए
कहिलेकाहीँ दुख बिराम भयो भने यसले टार्छ?
मजाले टार्छ नि सर, मजाले टार्छ। यसले खानुदेखि लिएर लाउनु सबै टार्छ।
यसैको
हजुर हजुर हजुर
12 बजी जानुहुन्छ, 4-5 बजी फर्किनुहुन्छ, अनि फेरि घरको काम पनि गर्नै पर्यो होला, भ्याइदो रहेछ।
हजुर हजुर। अब भ्याउनु पर्यो सर, के गर्नु, यस्तै छ अब किसानी भएपछि हल्का फुल्का।
यसलाई त
देश विदेशबाट चाहिँ अब नेपालमा गएर केही गर्छु, नेपालमा पनि केही हुन्छ कि हुँदैन भन्ने मान्छेको सङ्ख्या धेरै छ क्या अहिले चाहिँ।
हजुर हजुर।
अलिकति भनिदिनु न, विदेशमा बसेर सोचे जस्तो र नेपालमा गर्नुमा कतिको फरक छ?
अलिकति त फरकै हुन्छ। अब सोच त हामीले विदेशबाट चाहिँ धेरै ठुलो ठुलो बोकेर आएको हुन्छौँ, तर अब नेपालमा आएपछि अलिकति दुःख कष्टहरू हुन्छ, त्यतिखेर हामी कतिपटक त निराश
ठुलो ठुलो बोक्छौँ।
अँ निकै टाइम लाग्छ होला नि यहाँबाट।
पनि हुन्छौँ। तर अब त्यो निराशलाई चाहिँ हामी अघि नबढाएर अझै हामी धैर्य साथ अघि बढ्यौँ भने चाहिँ हाम्रो हरेक कुराहरू चाहिँ सफल हुन्छ सर,
अब उ त्यहाँ तल झारेपछि चराउँदै चराउँदै। ए अब
तपाईँले पनि विदेशमा
हुँदो रहेछ।
यहाँदेखि अर्काको बाली भेट्दैन?
अलिक ठुलो सपना देख्नु भएको थियो थिएन?
हजुर हजुर।
ए
अब भने जस्तो चाहिँ ठुलै सपना देखिन्छ, तर अब त्यो हुँदैन रहेछ। धेरै सङ्घर्षहरू गर्नुपर्छ, बाख्रामा चाहिँ अझै धेरै सङ्घर्ष गर्नुपर्छ।
गर्नुपर्छ
हजुर हजुर। अनि त्यो भएपछि अब कतिपटक चाहिँ हामी हुँदैन रहेछ भनेर बिचमा छोड्ने गर्छौँ नि त, तर
हो,
ए के ठाउँ भन्छ त्यसलाई?
त्यसलाई चाहिँ होइन, निरन्तरता दिइराख्यो भने चाहिँ बाख्राहरूबाट पनि राम्रै आमदामी हुन्छ,
ए
गर्न चाहिँ सक्नु पर्यो।
धेरै फाइदा हुन्छ। हजुर हजुर।
सरकारी जग्गा।
अब मल त किन्नै परेन, मल किन्नु पर्दैन।
आफ्नो बारीको लागि यही बाख्राको मलले पुग्छ?
हजुर हजुर।
बाख्रा, राँगा है, गोरु
राँगा गोरु छ होइन, अनि यो बाख्राको मल पनि बिक्री राम्ररी हुन्छ, बेच्नै पर्यो भने पनि। तर हामी
बेच्नु पर्यो भने कसरी बिक्छ दिदी यो?
450देखि 500 रुपियाँ बोरा बिक्छ।
अरू अरूले छिमेकीहरूले बेच्दै हुनुहुन्छ यो?
बेच्नुहुन्छ नि, माग्नुहुन्छ कतिले त अब बाख्राको मल किन्नु माग्नुहुन्छ, तर हामी चाहिँ अब बेच्दिनौँ, आफ्नै
आफैलाई
ल हस्, छुटौँ,
बारीलाई। हजुर हजुर चाहिन्छ, नत्र त
चाहिन्छ भनेर
म हजुरलाई फोन गर्छु पछि।
अब मल बेच्ने भने मलद्वारा पनि हामीलाई धेरै फाइदा हुन्छ, तर
ल
फाइदा हुन्छ।
म तपाईँलाई फोन गरेर भनिदिन्छु नि ल, बिर्सिहाल्नुहुन्छ फेरि।
अब हामी मल बेच्दिनौँ, त्यो चाहिँ आफ्नै बारीको लागि हुन्छ।
निकै मिठो कुराकानी भयो। अहिले चाहिँ लजाउँदै लजाउँदै हुनुहुन्थ्यो दिदी, तर एकछिन बोल्न थालेपछि मजाले बोल्नुभयो।
हजुर हजुर
केही छन् मैले सोध्न छुटाएका र हजुरलाई बाख्रा सम्बन्धी भन्नुपर्ने अथवा अरूलाई पनि यसो यसो गर्दा चाहिँ राम्रो हुन्छ है, मेरो यो तरिका भन्ने केही छ?
हजुर। मैले चाहिँ अब थोरै लगानीबाट होइन, कसैसँग अब लगानी धेरै छैन भने थोरै लगानीबाट, अनि अब हामीले बाख्रा पालन थोरै जग्गामा थोरै लगानीबाट गऱ्यौँ भने हाम्रो सानो परिवार चाहिँ मजाले चल्छ भनेर चाहिँ म यो सुझावहरू दिन चाहन्छु सबैजनालाई।
हो, दुई चारजनाको परिवार छ, घरमै सबै मिलेर काम गर्नुभयो भने यही नेपालमै बसेकाले गरी खान सकिन्छ।
हजुर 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 हजुर।
अब विदेश जाने कि नजाने दिदी?
नजाने।
कति वर्ष बस्नु भएको थियो?
7 वर्ष।
वाक्कै भयो है।
हजुर हजुर
हुन्छ, निकै मिठो कुराकानी भयो। धेरै राम्रोसँग बाख्रा पाल्नु भएको छ। 75,000बाट सुरु गरेको बाख्राले अहिले 5-7 लाख त खोरमै छन्।
हजुर हजुर।
अझै थप्ने कि के छ?
अब यति नै पाल्ने सर, अब यतिले ठिक्क हुन्छ। अब जस्तै हामीले 6 महिनामा बढिहाल्छ के बाख्रा चाहिँ ब्याउँछ, 6 महिनामा ब्याउँछ नि त, 6 महिना।
ए 6 महिनामा बढिहाल्छ।
अब यो अहिले हाम्रो 35 छ, अब अझै ब्याउने छ, अनि ब्याउँदा फेरि बढिहाल्छ।
ए
अनि अलिक ठुलो ठुलो हुँदै गरेको चाहिँ बेच्दै गऱ्यो, अनि त्यो नत्र त कहिले कहिले त 40 पुग्छ नि त बाख्रा।
ए हो,
अनि एक्लैले हामी जङ्गलमा हेर्नु सक्दैनौँ, अनि घटाउनै पर्छ।
सकिँदैन।
अनि घटाउँदिनँ भन्दाखेरि पनि बाध्यता हुन्छ घटाउनु। अनि त्यो भएर चाहिँ अब यति नै पाल्ने। अनि
30, 35, 40सम्म चाहिँ ठिक्क हुने रहेछ।
हजुर हजुर। हामी लेडिजलाई चाहिँ 35हरू ठिकै हुन्छ, जेन्ट्सलाई चाहिँ 40सम्म पनि सक्नुहुन्छ।
ए उहाँ पनि बाख्रा हराउने ओर्ने त हुँदैन होला नि?
हुँदैन सर, हुँदैन। हामी बाख्राको पछि पछि।
कहिलेकाहीँ बाख्रा छुटेको छ?
हजुर छुट्छ, तर आउँछ यिनीहरू आफै आउँछ।
आफै आउँछ, बानी परिसक्यो।
हजुर, बानी परिसक्यो। प्रायः जसो छुट्दैन, हामी पछि पछि नै हिँड्छौँ।
ए
तर अब कहिले कहिले के झुक्कल पुक्कलमा छुट्टी गयो भने आफै आउँछ, उनीहरूले घर चिन्छ, बाटो चिन्छ।
बाटो चिन्छ।
हजुर हजुर।
निकै मिठो कुराकानी भयो। कहिलेकाहीँ चाहिँ पाठापाठी अथवा तपाईँहरूको अब लोकल राम्रा रहेछन् भनेर खसी पाठी बोका किन्ने अलिक परतिरको मान्छेले पनि त्यहाँको बाख्रा चाहिँ राम्रो हुन्छ होला हो भनेर किन्न खोज्ने अथवा केही कुरा बुझ्न खोज्ने मान्छेले बुझ्न पाइयो जानेको कुरा
मजाले पाइन्छ सर। हजुर, किन्न पनि पाइन्छ भने हामी बेच्छौँ होइन, प्रायः जसो लान्छ।
हो।
राम्रो राम्रो अब पाठीहरू छ भने चाहिँ उहाँहरूले मागेरै भए पनि, नबेच्ने भन्दा पनि जिद्दी गरेर मागेरै लानुहुन्छ।
छ।
त्यसो जस्तो अलिकति जस्तो मानौँ झापाको तल्लो भेग अथवा अलि यही पहाडी पनि अलि पल्लो भेगको मान्छेले बाख्रा किन्नु पर्यो भने पनि यसो सम्पर्क गर्ने माध्यम पनि छ?
हजुर, हुन्छ, कन्ट्याक्ट नम्बरहरूमा फोन गर्दाखेरि हुन्छ।
भनिदिन मिल्छ भने भनिदिनु न।
मेरो यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हामीसँग छ भने होइन, अनि पाउनुहुन्छ।
हो,
9825946672मा तपाईँहरूले कन्ट्याक्ट गरेर बोका, खसी, पाठीहरू, माउहरू, माउ बाख्राहरू चाहियो भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ।
त्यसमा फोन गर्नुहोस् र छन् भने अनि बेच्ने खालका छन्, तपाईँहरूलाई काम लाग्ने छन् भने पाइयो।
हजुर, छन् भने। हजुर।
हुन्छ, निकै मिठो कुराकानी भयो दिदीसँग। पछि पछि पनि अलि धेरै पाठापाठी जन्मेको बेला यसो फोन गर्नु भने सबै देखाउँला भिडियोमा। अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।